धनुषाक गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 9 बरमजिया स्थित रहल कमला महिला उत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडक तेसर वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न भेल अछि। उक्त कार्यक्रम के अध्यक्षता कमला महिला उत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड के अध्यक्ष मीरा लामा रहल छल। प्रमुख अतिथि गणेशमान चारनाथ नगरपालिका क नगर उपप्रमुख मीना यादव रहल छल। कार्यक्रम के संबोधन करैत गणेशमान चारनाथ नगरपालिका के नगर उपप्रमुख मीना यादव सहकारी संस्था मार्फत देश में गरीबी निवारण नियंत्रण भेल समेत जनौलक अछि। एहि नगरपालिका में सहकारी संस्था के सबसे अगाडि राख समेत उप प्रमुख मीना यादव सुझाव देने अछि। कतेको सहकारी संस्था समेत उठ नहि सकल बतौलनि अछि। एहि नगरपालिका में 35टा सहकारी संस्था दर्ता भेल मध्ये कमला महिला उत्थान बचत ऋण सहकारी संस्था लिमिटेड क पहिल वरीयता में रहल समेत ओ जिकिर कयलनि अछि। सहकारी संस्था से बहुत गोटे के सहयोग पहुंच रहल आ जनता के अपेक्षा अनुसार नीति निर्माण एवं कार्यप्रणाली बना कऽ मात्र विकास हेबाक ओ जानकारी देलनि अछि। नीतिगत एवं विकासगत काज में सब गोटे के मिलकऽ सहकार्य कयल जेबाक ओ बतौलनि अछि। शेयर धनी सब सहकारी के सबसे बड़का हिस्सा रहल मीना यादव बतौलनि अछि। किसान सभक समृद्धि आ विकासक लेल हातोमालो करैत आगा बढ़ल जेबाक बात में ओ जोर देलनि अछि।
भीतर के बात सब जे कानूनी बात सब है, जेना उनका सबके समिति के नियमित बैठक सब जे करे है, उनका सबके हर हिसाब से ऋण लगानी सब बचत सब समय में करे है, उनका सबके सम्पूर्ण कागजात समय हम सब अनुगमन केली तऽ एकदम समय समय में सब प्रतिवेदन सब रखने रहे और तटस्थ रहे। और दोसर दोसर सहकारी संस्था सबमे बहुते बहुते 5-5 बरस ऋण सब लेला भऽ गेल है, एकदम पैसा सबके हिना भिना सब भेलै, उनका सबके कागजी प्रक्रिया सब तटस्थ नहीं है भीतर में। और 4-4 बरस पहिने से सहकारी सब बंद भऽ कऽ कर्मचारी केन्द्र सदस्य केन्द्र भखर अपने सब वीरेंद्र बाजार के साना किसान सहकारी संस्था के अपने सब सुनने होबे भखर कि महिला साथी सबके मजबूर भऽ कऽ ओहि सहकारी संस्था के बंद कराबऽ पड़लै। ओ बात सब अखनी नगरपालिका से जिला तक छलफल में है। ओनाहिते विभिन्न समूह सहकारी संस्था सबके एहन एहन समस्या है तऽ हमसब जाकऽ ओ सब बुझि के बाद आर उनका महिला साथी सबके कतेक सहयोग करऽ पड़ै ओहि हिसाब से हमसब नगरपालिका से सहयोग कऽ रहल छी। और अखन तकली साथी सब एहि किसिमसँ काम कर रहल है। तेनाहिते अहाँ सब।
उक्त कार्यक्रम में कमला महिला उत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड के प्रबंधक चित्र कुमारी सुवेदी महिला सदस्य सबके आर्थिक स्थिति बहुत सुधार भेल समेत ओ जिक्र कयलनि अछि। आर्थिक वर्ष 2077-78 के वार्षिक साधारण सभा भव्य रूप में सम्पन्न कयल गेल छल। उक्त अवसर में संस्था के आर्थिक वर्ष में 2077-78 में 50,000 के हाराहारी में नाफा भेल सुवेदी जनौलनि अछि। एखन संस्था में 135 सदस्य रहल अछि। एहि सहकारी में 8टा समूह आबद्ध रहल जानकारी देलनि अछि। शेयरधनी सब सहकारी के सबसे बड़का हिस्सा भेला सँ सहकारी प्रति विशेष चाँखि देबऽ शेयरधनी सबके आग्रह कयने अछि।
चित्र कुमारी सुवेदी, तर मलाई रूपा भनेर सबैले यहाँ चिन्छ। म चाहिँ यस कमला महिला उत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको म व्यवस्थापक र यो सहकारी बन्नुभन्दा पहिला चाहिँ यो गरिबी निवारण कोषद्वारा प्रवर्धित 16वटा सामुदायिक संस्था साबिक बरमझिया गाविसमा हाल गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 9 र 10 मा यो 16वटा सामुदायिक संस्था हो र यसलाई हामीले 2075 साल चैत्र महिनाको 1 गतेमा सहकारी संस्था चाहिँ दर्ता गर्ने क्रममा हामीले सबै प्रक्रियाहरू अपनाएर प्रत्येक सामुदायिक संस्थामा उहाँ सदस्यहरूसँग हामीले छलफल गरेर चाहिँ वास्तवमा अब गरिबी निवारणको कार्यक्रम फेज आउट भइसकेपछि अब गरिबी निवारण कोषले जुन दिएको अनुदान रकमलाई चाहिँ हामीले सदुपयोग गर्नु पर्यो भनेर चाहिँ सहकारी वास्तवमा बनाउने भनेर चाहिँ उहाँहरूले पुरै सहमति दिनुभएर चाहिँ हामीले संस्थाको सम्पूर्ण प्रक्रियाहरूलाई पुरा गर्दै यस संस्थाको कार्यालय उद्घाटन पनि हामीले गरेर र उद्घाटन गरिसकेपछिको दिनमा चाहिँ हामीलाई केही कठिनाइहरू आयो। यहीँबाट भनौँ न, यहीँ जसलाई सहकारीमा गएपछि चाहिँ सदस्यहरूले धितो नै राख्नुपर्ने र यो रकम चाहिँ सरकारले फेरि लग्ने, हामीलाई सामुदायिक संस्था हुँदाखेरि यो रकम जनतालाई हामी गरिबहरूलाई खान दिएको गरिबी निवारणले भनेर चाहिँ सदस्यहरूले त्यो बुझेर चाहिँ
जस्तै विभिन्न संस्थामा ठगी धन्दा भइरहेको छ, तपाईँमा के छ के?
हामीहरूको त्यस्तो केही वीरेन्द्र बजारको त त्यो अब थाहा भएन, त्यस्तो त अन्य त धेरै यस्तो न्युजहरूमा आउँछ आउनलाई, तर हाम्रो यो संस्था चाहिँ एकदम निष्पक्ष हो।
भर्खरै वीरेन्द्र बजारको थियो।
यो किनभनेदेखि यो कुनै कसै व्यक्ति हाबी भएर चाहिँ व्यक्तिले लगानी गरेर खोलेको सहकारी संस्था होइन।
जस्तै यहाँको ठाउँमा विभिन्न कर्मचारीहरू भन्छ पैसा दिइसकेछु तर अटेरी गर्छ, कम्प्युटर खराब छ, यस्तो पनि बहाना हुनु छ, गुनासो हुन्छ।
अब त्यो समस्या भनेको भाइ अब जुन संस्थामा छ त्यो संस्थाबाट चाहिँ अलि विस्तृत जानकारी हाम्रो यो संस्थामा छैन त्यस्तो।
हाम्रो यो संस्थामा छ कि छैन?
हामीले जोबाट जति रकम बुझ्ने हो र उहाँहरूलाई हामीले रसिद काटेर दिने हो अहिले, किनभने हाम्रो यो संस्था सुरुवातै हो। जो हामीले संस्था उद्घाटन गरेपछिको एक वर्ष हामीले संस्था चलाउन सञ्चालन गर्न सकेनौँ।
तेस्रो वार्षिक साधारण सभा थियो।
हजुर, यो तेस्रो वार्षिक साधारण सभा हो।
3 वर्षमा तपाईँले के के परिवर्तन गर्नुभयो?
यो 3 वर्षमा परिवर्तन भन्दाखेरि पनि यहाँनिर जस्तो सदस्यहरूको आर्थिक स्थिति सुधार भएको छ, उहाँहरूले जस्तै अरू अरू ब्याङ्कमा जुन धितो राख्ने समस्या छ त्यस्तो छैन यहाँनिर, र समूहमा नै उहाँहरूको पैसा असुली हुने र समूहमा नै लगानी हुने र यो एकदम उहाँहरूले नै नीति नियम बनाएर चाहिँ चलाउने संस्था हो यो।
जस्तै किसानहरू छ, धेरैजना महिला पनि किसान हुनुहुन्छ, उहाँहरूको लागि के व्यवस्थापन गर्नुभएछ तपाईँले?
यस्तो छ, किसान त अब हाम्रो त यतातिर त सबै प्राय किसानै हुन्छ। किसान अब कृषिमा आबद्ध, पशुपालनमा आबद्ध, अब उहाँहरूले चाहिँ त्यही यहाँबाट चाहिँ ऋण माग गर्ने हो र उहाँहरूले त्यो ऋणलाई चाहिँ कृषिमा
अपन मेहनत के धन सहकारी में राखला से अपने सहकारी से केना फायदा लेब सकबाक एहि विषय में सेहो चाँखि देखाबा आग्रह केने अछि। संगहि सहकारी सदैव शेयरधनी के हकहित के लेल काज केने जानकारी देलनि अछि। सहकारी में आबद्ध शेयर सदस्य किसान सबके समृद्धि लेल एहि सहकारी के काज केने चित्र कुमारी सुवेदी बतौलनि अछि। संस्था कर्जा लगानी लगाक मात्रै नहि भऽ कऽ उद्यमशीलता बनेबाक हालक कार्यक्रम करऽ लागल समेत जानकारी देलनि अछि।
र त्यो कृषिबाट आम्दानी भएपछि चाहिँ उहाँले त्यही अनुसार यहाँ ऋण चुक्ता पनि गर्ने र आफ्नो आय स्थिति पनि सुधार गर्ने हो।
हाल यस संस्थामा कति सदस्यहरू छन्?
जम्मा 135-36 छ अहिले, अब नयाँ स्टार्टिङ हो त्यसैले 135-36। र हामीले अब छिट्टै पुरानो कार्यक्षेत्र हाम्रो वडा नम्बर 4, 9 र 10 थियो, त्यसमा पनि अब वडा नम्बर 9 र 10 मा त धेरै अब समूहमा नै छुटिएर जानुभएको संस्था सदस्यहरू हुनुहुन्छ।
यो संस्थाको कतिवटा समूह छ?
यो हाम्रो सहकारीमा चाहिँ आबद्ध 8वटा समूह हो र 8वटा समूह चाहिँ छुट्टेर बस्ने हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ अवस्था एकदमै अहिले लथालिङ्ग परेको अवस्था छ, न त्यहाँ जर्जर अवस्था छ, न बचत कसैले बुझ्न जान्छ, न त्यहाँ ऋण असुली हुन्छ।
जर्जर अवस्था छ।
जसले ऋण लिएको छ उसले ऋण लिएर बसेछ, ऋण नपाउनेहरू चाहिँ एकदमै दयनीय अवस्थामा छ। उनीहरू भौतारेर हिँडिरहेछ, अरू अरू संस्थासँग अरू अरू सङ्घमा गएर हार गुहार गरिरहेको छ, अब हाम्रो पैसा कसरी उपर हुन्छ भनेर। तर जसले ऋण लिएको छ उनीहरूले चाहिँ कुनै कुरै सुनिदिँदैन कि ल कम्तीमा ठिक छ, अब उनीहरूले समूहमा गएर पनि त त्यसलाई परिचालन गर्नु पर्यो नि त, त्यो परिचालन गरेको छैन।
यो आर्थिक वर्षमा कति नाफा मुनाफा अनि ऋण छ भन्नु त?
अब नाफा त ठ्याक्कै त्यति भन्नलाई मिल्दैन,
अनुमानित कति छ?
अनुमानित कति छ?
अनुमानित अहिले चाहिँ अब नयाँ संस्था भएकोले लगभग 50,000को हाराहारीमा छ आम्दानी, 50,000को हाराहारीमा छ सबै खर्चहरू कटाएर।
कति? हजुर।
हामीले संस्थामा जुन सदस्यहरूलाई त फेरि उहाँहरूले गरेको बचतमा पनि त ब्याज दिनु पर्यो नि त, हो त्यो भएकोले कारणले र पुँजी पनि एकदम अहिले हाम्रो थोरै भएको कारणले अब आम्दानी त अब त्यति कमाउन सकेको छैन। र मैले के भन्छु भनेदेखि अरू अरू संस्थाले चाहिँ आम्दानीको भ्यूले संस्था खोल्छ, तर हाम्रो चाहिँ यो आम्दानी भन्दा पनि संस्थाले कसरी चाहिँ यहाँबाट लाभ लिन सक्ने हो।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु, यो सहकारी संस्था भनेको सदस्यहरूको घर आँगनको यो संस्था हो र यो बर्मजियामा अवस्थित यहाँनिर लगभग भनौँ न 12-13 हजारको जनसङ्ख्यामा यो रहेको अवस्थित छ यो सहकारी संस्था। यसमा चाहिँ सबैजनाले जुन छरिएर रहेको पैसालाई चाहिँ एकत्रित गरौँ, बचत गरौँ र यहाँबाट ऋण लिएर लाभ उठाउँ र त्यो ऋणलाई चाहिँ सही ठाउँमा राखेर सदुपयोग गरौँ र आफ्नो आर्थिक स्थितिलाई चाहिँ सुधार गरौँ भनेर म त्यो भन्न चाहन्छु।
एहि कार्यक्रम में कमला महिला उत्थान बचत ऋण सहकारी संस्था लिमिटेड के अध्यक्ष मीरा लामा आगामी वर्ष में सदस्य सबके प्रोत्साहन सेहो कर जानकारी देलनि अछि। किसान सभक सहकारी सहकार्य सँ बड़का काम सब सहज ढंग से कर सकबा धारणा राखैत सब सहकारी सहकार्य के रास्ता अवलंबन क क आय अर्जन संग जोड़ि क अगाडि बढ़ल जेबाक धारणा राखने छल। कमला महिला उत्थान बचत ऋण सहकारी संस्था लिमिटेड के योगदान महत्वपूर्ण रहल समेत प्रशंसा केने अछि।
नमस्ते, मेरो नाम मीरा लामा। म यो कमला महिला उत्थान बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पनि हो।
आजको कार्यक्रम तेस्रो वार्षिक साधारण सभा थियो।
हजुर हजुर हजुर।
यो नगर
चुनौती त धेरै, पहिला त धेरै कष्टपूर्ण थियो है, हामीलाई अरूहरूलाई बुझाउन कन्भिन्स गर्न धेरै गाह्रो भएको थियो। जे होस् बिस्तारै बिस्तारै उहाँहरू बुझ्दै गएर जे होस् अहिले हामीलाई पहिला हेरी चाहिँ धेरै सजिलो भएको छ।
हाल यो संस्था
महिला सदस्य हाम्रो त महिलाकै नै हो है, यो सहकारी महिलाकै नै हो।
तर कति सदस्य छन्?
135 जना सदस्य छ।
समूह कतिजना छ?
समूहमा जम्मा 16वटा समूहमा अहिले आठवटा समूह चाहिँ छौँ हामीले।
16वटा यही संस्थाको थियो।
हजुर, गरिबी निवारण
हाम्रो देशमा अहिले सहकारी संस्था छ। सहकारी संस्थाबाट गरिबी निवारण
कमीमा मतलब
सहकारी।
अब सही सदुपयोग हुनु पर्यो, ट्याममा उनीहरूले भन्ने बेलामा तिर्नु पर्यो हैन, उनीहरूले पनि बुझ्नु पर्यो, ऋण बेलामा बुझाउनु पर्यो, लिने दिने गरेपछि चाहिँ बिस्तारै बिस्तारै केही न्यूनीकरण हुन्छ कि भन्ने लाग्छ मलाई।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा त म त सहकारीमा जो बिछोडिएको समूहहरू हुनुहुन्छ उहाँहरू सहकारीमा आउनुहोस् हैन, एकजुट भएर हैन राम्रो तरिकाले चाहिँ हामीले चलाउन पायो भने अझ राम्रो, अझ दिगो हैन, सबैलाई सुविस्ता कम ब्याजमा हुन्छ भने मेरो चाहिँ
ब्याजमा, कम ब्याजमा कति प्रतिशत?
हाम्रो अहिले तपाईँको पर्सेन्ट भन्दाखेरि 1 रुपियाँ पर्छ।
उक्त कार्यक्रम में विशिष्ट अतिथि राष्ट्रिय सहकारी बैंक के संचालक ध्रुव नारायण यादव, विश्वनाथ मंडल, राष्ट्रिय सहकारी बैंक प्रदेश 2 का संयोजक पर्सा जिल्ला कृषि सहकारी संघ के अध्यक्ष शिवनारायण शाह, राष्ट्रिय सहकारी बैंक के शाखा अधिकृत विष्णु प्रसाद पराजुली, गणेशमान चारनाथ नगरपालिका का सहकारी शाखा कर्मचारी संजू फागो, वार्ड अध्यक्ष दयाराम यादव, विष्णुदेव यादव, जीतनारायण यादव, नीलम यादव, शिवशंकर यादव, विभिन्न संघ संस्था के तथा सम्पूर्ण कर्मचारी शेयर सदस्य लगायत स्थानीय बुद्धिजीवी समाजसेवी लगायतक उपस्थिति रहल छल। सिटीटीवी के लिए राजेश अभिराज के साथ में पप्पू अधिकारी की एक रिपोर्ट।